देशव्यापी रूपमा सरकार विरुद्ध तपाईँको पार्टीहरूले पनि अलिकति अरुष्ट भएर अलिकति चित्त नबुझेर केही विरोधहरू जनाउनु भएको थियो भने सँगसँगै कम्युनिस्ट पार्टीहरू नै अहिले ठिक छैन भन्ने अवस्था आइरहेको अवस्थामा तपाईँहरूको पार्टीको तर्फबाट चाहिँ के भन्नुहुन्छ?
अब खास गरिकन अरू पार्टीले भन्दा पनि कङ्ग्रेसले एउटा विरोध र्यालीसहित सरकारको विरोध गर्दै बागमती प्रदेशको राजधानी हेटौडा लगायतको देशको विभिन्न ठाउँमा आफ्नो विरोधको कार्यक्रमहरू गरिराखेको छ। लोकतन्त्रमा विरोध गर्न, समर्थन गर्न, सहयोग गर्न, असहयोग गर्न पाइन्छ। उहाँहरूले प्रतिपक्षी दलको भूमिका निर्वाह गरेर जुन खालको कार्यक्रम हिजो गर्नुभयो, प्रतिपक्षीको धर्म निर्वाह पनि भन्ने गर्दछ। उहाँहरूले आन्दोलन गर्नु पर्यो होला, पर्थ्यो होला, गर्यो होला, ठिक छ, लोकतन्त्रमा विरोध गर्न पाइन्छ, सहयोग गर्न पाइन्छ, तर जुन समय सन्दर्भ उहाँहरूले चुनेर आउनुभयो त्यो चाहिँ एकदमै गलत छ। हामी मात्रै होइन कि विश्व चाहिँ कोरोना महामारीको कारणले आतङ्कित भइराखेको बेला ठुलो तामझामसहित व्यापक खर्च गरेर विभिन्न ठाउँबाट मान्छेहरूलाई चाहिँ ओसार पसार गर्ने, कुनै पनि दूरीको हिसाबले पनि जनतालाई चाहिँ जुन ढङ्गले एउटा पार्टीको उक्साहटमा जसरी होमेको छ त्यो एकदमै गलत गर्नुभएको छ। त्यसको जवाफदेही काङ्ग्रेस बन्नुपर्छ भन्छु म, किनकि अहिले त्यो समय सन्दर्भ होइन। अहिले त बरु त्यसलाई परास्त कसरी गर्नुपर्छ भनेर चाहिँ यत्रो कोरोना महामारी छ, त्यसलाई परास्त चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हुनुपर्दथ्यो। दोष जति सबै अरूलाई देखाएर आफू मात्रै सक्षम भएको, आफू मात्रै राम्रो भएको कुरा चाहिँ सडकमा जुन खालको कुरा राख्नु भएको छ, एउटा त लामो समय कङ्ग्रेस सत्तामै रहिरहेको र अहिले लामो समयदेखि सत्ताभन्दा बाहिर बस्नु परेकोले एउटा रिस पनि छ उहाँहरूलाई। आफ्नो पार्टीको रिस र आवेग जनतामा झोक्नु हुँदैन थियो, मलाई त्यस्तो लाग्छ। जहाँसम्म कम्युनिस्टलाई नै विरोध गरेर कम्युनिस्टलाई नै सकाउँछु, कम्युनिस्ट अब सकिन्छ भनेर जुन कुरा गरेको थियो, हुन त झिँगाले सराप्दैमा भन्ने चलन पनि छ होइन। अर्को कुरा चाहिँ काङ्ग्रेस जनले नै बुझ्नुपर्ने कुरा, धेरै कङ्ग्रेसहरूले पनि नबुझेको कुरा, उहाँहरू कल डाइभर्ट गर्दै हुनुहुन्छ। कम्युनिस्टलाई देखाउँदै के अरे चिलायो चिलायो भन्दै भुइँको टिप्नु खोजेको जस्तो मलाई लाग्छ। कङ्ग्रेसभित्रकै धेरै साथीहरूले त्यो कुरा बुझ्नु भएको छैन। उहाँहरूको अहिले गर्नुपर्ने छ महाधिवेशन, कम्युनिस्टलाई देखाएर चाहिँ आन्दोलन भनेर चाहिँ नि यतातिर कल डाइभर्ट गरिराखेको छ होइन। यसले काङ्ग्रेस आफै चाहिँ अब हामीले त के दुःख गर्नुपर्छ र उहाँहरू आफै सकिने बाटोमा चाहिँ लाग्नु भएको यस्तो अवस्थामा मैले त त्यस्तो धेरै कुरा केही भन्न सकिँदैन, अब काँधै थाप्न सक्ने कुरा भएन। उहाँहरूले गर्नुभएको जुन क्रियाकलाप, जुन कार्यक्रम छ, विष भवनको रूपमा चाहिँ नि केही नेताहरूलाई ल्याएर सडकमा ल्याउने काम, तुच्छ शब्दहरू लगाएर गाली बेइज्जती गर्ने काम जुन क्रियाकलाप गर्नुभएको छ त्यो चाहिँ उहाँहरूको गलत छ। म त उहाँहरूलाई के शुभकामना दिन चाहन्छु भने आफ्नो पार्टी बनाउनुहोस्, पार्टीभित्रको अन्तर्कलह मिलाउन नसकेर कम्युनिस्ट सकिन्छ भन्ने कुरा यो चाहिँ निकै नै हास्यास्पद कुरा चाहिँ उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई म साँच्ची नै आग्रह गर्न चाहन्छु।
र फेरि कोरोना महामारीमा जुन जनसागर ओह्राल्यो भन्नुभयो, केही आफ्नो पार्टीमा प्रवेश गराउँदा नेकपाले पनि त यो कोरोनाको महामारीमा पार्टी प्रवेश गराउँदाखेरि केही भिडहरू जम्मा गरेको थियो, त्यसलाई चाहिँ कसरी हेर्नुभयो?
हामीले त्यसलाई भिडभन्दा पनि दूरी मेन्टेनै गरेर जुन तोकिएको मापदण्डमै रहेर त्यो हामीले चाहिँ गरेका थियौँ कि बजार अस्तव्यस्त बनाउने, बजारलाई हामीले केही गरेको छैन भन्ने, ट्राफिक अनियन्त्रित बनाउने, त्यस्तो काम त हामीले गरेको छैन र त्यो कुरा हामी गर्न पनि चाहन्नौँ। जसले लोकतन्त्रको ठेकेदारै आफूलाई भन्ठान्छ। मैले सुने के अरे माओवादीलाई पनि लोकतन्त्रमा ल्याएको, एमालेलाई पनि सही बाटोमा हिँडाएको, अहिले नेकपालाई चाहिँ सही बाटोमा हिँडाएको, हिँडाउन हामी चाहिँ तयार रहेको भन्नेहरूले कारबाहीको भागीदार बन्नुपर्छ। अब हर्जना तिर्नुपर्ने हुनसक्छ, बाटो जाम गरेर एक ढङ्गको आफ्नो पार्टीभित्र रहेको असन्तुष्टिलाई सडकमा ल्याएर पोख्नु खोज्नु, त्यहाँ त ठुलो नोक्सानी, ठुलो क्षति भएको होला। यद्यपि तोडफोड भएन होला, तर अवरुद्ध त भयो, जसको कारणले गर्दाखेरि उहाँहरू स्वयं चाहिँ त्यसको भागीदार बन्नुपर्छ भन्न चाहन्छु। हामीले गर्ने हरेक कार्यक्रमहरूमा हामीले पार्टी कार्यालयमा र अन्त गर्दा पनि खुल्ला ठुला चौरमा गएर चाहिँ दूरी मेन्टेन गरेर चाहिँ प्रवेश गराउने, छलफल गर्ने, भेला र सभा सम्मेलनहरू गर्ने गरेका छौँ।
नेकपा पनि सँगसँगै देशै बनाउँछु भनेर हिँडेको अवस्थामा अब चाहिँ समस्याको समाधान के होला? नेकपाको तर्फबाट समस्या समाधानको लागि कसरी अगाडि बढ्छ?
समस्या समाधान त यो सरकारलाई सबै पार्टीका साथीहरूले सहयोग गरेर अगाडि जानुपर्दछ। सबै पार्टीले सहयोग नगर्दा पनि सरकार त चलि नै राख्छ। अहिले यो बेला उहाँहरूलाई त्यस्तो चाहिँ नि जुन खालको मोह, माया, लालच बढेको छ भने धैर्यता गर्न म अनुरोध र आग्रह गर्न चाहन्छु। को सकिन्छ भन्ने कुरा त भोलि मैदानबाट थाहा हुने कुरा हुन्छ। आफूलाई पुरानो पनि भन्छ, पुरानो भन्दा ओल्ड भने त पुरानो भने त सम्झिने चाहिँ कुरा हो, सकिने त को सकिन्छ भन्दाखेरि त पुरानो जो हो त्यो सकिँदै चाहिँ जाने हो, जसले चाहिँ रूपान्तरण हुन सकेनन्। आज पनि त्यही गतिविधि चाहिँ नि सुरुवात गरिराख्नु भएको छ। हिजोकै जस्तो ढर्रामा चाहिँ नि आफूलाई शासक बनाउन चाहिराखेको छ। यही गतिले जाने हो भने त भविष्य उहाँहरूको निकै अन्यलग्रस्त छ। सुदूर भविष्यको निम्ति, सुन्दर भविष्यको निम्ति लाग्नु भएको हो भने त धैर्यताका साथ उहाँहरूले अहिलेको परिस्थितिलाई स्वीकार गरेर अगाडि बढ्नु। होइन, सुरुवाती भनेर हो, त्यो चाहिँ सुरुवात उहाँहरूबाट धेरै भयो होला। अब कोही अलि जन्मनु ढिलो भयो, कोही अलि छिटो हुन्छ त। अनि छिटो भएकोमा के अरे ढिलो जन्मेकोमा हामीलाई त्यस्तो पश्चाताप छैन, होइन? अलि अगाडि जन्मिनेले अलि अगाडि नै अलि धेरै कुराहरू गरेको हुन सक्दछ, तर सबैको चाहिँ नि हामी नै हो भन्ने हो भने त्यसो हो भने यसको भरण पोषण गर्न लाग्नु पर्थ्यो नि त। ल लोकतन्त्रकै चाहिँ लोकतन्त्र ल्याएकै हामीले हो भन्ने हो भने लोकतन्त्रलाई अहिले चाहिँ सुसुप्त अवस्थामा रहेको लोकतन्त्रलाई निमार्ने ढङ्गले चाहिँ आउने त, त्यस्तो त आउनु हुँदैन थियो होला, होइन?
हजुर हजुर
अहिले उहाँहरूले गर्नुभएको आन्दोलन, उहाँहरूले लिनुभएको बाटो जे जे भने पनि अलि अस्ति नैतिर चाहिँ को खै को आऊ के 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 बचाऊ भन्नेलाई नै सहयोग सपोर्ट पुग्ने गरी कार्यक्रम गर्ने अनि हामी नै हो भन्ने त्यस्तो कुरा मिल्छ त? त्यो कुरा मिल्दैन।
हजुर।
त्यस कारणले उहाँहरूले जे कुरा गरिराख्नु भएको छ धैर्यता गर्नु नसक्नु, अल्पज्ञान पनि म भन्दिनँ, किनकि उहाँहरूले आफ्नो आन्तरिक समस्या समाधान चाहिँ यता सडकतिर लिएर आएर कल डाइभर्ट गर्दै हुनुहुन्छ। उहाँहरूले गर्नुपर्ने अर्कै हो अहिले यतिखेर, तर अर्कैतिर लाग्नु भएको छ भन्न चाहिँ उहाँहरू आफ्नो पार्टी र पार्टीका सबै नेताहरूलाई त मिलाएर लिएर जान सक्नु भएको छैन, उहाँहरूले सक्नुहुन्न। जसको कारण अब केही नेताहरू खुसी पनि भयो होला, मेरो कारणले चाहिँ नि पार्टीले यत्रो आन्दोलनको चाहिँ घोषणा गर्यो भनेर। तिनै नेतालाई थाहा नहुन सक्छ यहाँ कल डाइभर्ट भइरहेछ भन्ने कुरा, होइन? त्यस कारणले अहिले उहाँहरूले चाहिँ नि त्यस्तो मूर्खाइ नगर्दा राम्रो हुन्छ, किनकि मै जान्ने, मै बाटो, मै पुरानो, मै ठुलो भन्ने खालको कुरा चाहिँ अब त्यस्तो मै पुरानो सबै भन्नेहरू त कुना कर्कटमा, इतिहासको कुना कर्कटमा रहन पनि त सक्दछ। त्यो त इतिहासले परिणामले देखाउँदै पनि आएको छ। त्यस कारणले मैले त उहाँहरूलाई अझै पनि भन्न चाहन्छु कि शुभकामना दिन चाहन्छु, जुन खाले बाटो अपनाएर उहाँहरूले विरोधको शैली अपनाउनु भएको छ, समय सन्दर्भले हर हिसाबले त्यो मिल्दैन। त्यो बाटोभन्दा उहाँहरू आफ्नो पार्टी चाहिँ नै राम्रो बनाएर अगाडि बढ्नुहोस्, हाम्रो तर्फबाट शुभकामना छ।
समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँको यो लोकप्रिय मिडियाबाट मेरो आफ्नो धारणाहरू राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।